तिमीहरू चाहिँ हाँ बाहिर आयो अनि माटो खायो, मैला खायो, त्यहाँदेखिको चाहिँ अन्त तमासा पार्यो। हाँ जा भित्र, गोज्छु अब तिमीहरूलाई गोज्छु, लिएर जा जाऊ, चारवटा रहेछ। ओए बडीगार्डहरू लिएर जाऊ छिटो, लैजा लैजा, अँ लैजा, तँ आइजा। ओए साथीहरू, अब म चाहिँ भुसको भारी बोकेर जान लागेको। ओइ आइजा आइजा भुस, ओइ से आयो। सो हेलो हेलो गाइस, नमस्ते अनि जोरले मेरो च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। र आज फेरि म चाहिँ यहाँनिर भुस लिनको लागि चाहिँ आएको छु होइन, नाम्लो पनि साथसाथमा। अनि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फुल भिडियो वाच गरिदिनु होला है। अनि यहाँ चाहिँ भुस रहेको छ नि त, अनि यो चाहिँ भुस लिन आएको छु। केलाई भन्दा चाहिँ यो चाहिँ कुखुराको लागि होइन। यहाँ चाहिँ यो चाहिँ घर हाम्रै हो, अनि यहाँ चाहिँ मान्छे बस्दैन होइन। अनि यहाँ चाहिँ अब किरायमा मान्छे बसेको थियो, उहाँहरू पनि हुनुहुन्न। अनि त्यो भएर चाहिँ यहाँनिर चाहिँ अब सामानहरू राख्ने, भुसहरू प्रायः भुस होइन, अनि भुसहरू राख्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर भारी भइगयो। अनि यहाँ चाहिँ दुई कोठा चाहिँ छ यहाँनिर, यो एक कोठा यहाँनिर होइन। यहाँ पनि यस्तो के गाजङ गिजिङ केटाकेटीले के गरिदिन्छ गरिदिन्छ। यहाँ उतापट्टिको घर छ नि त, अनि यहाँको नानीहरू आउँछ, ठुलै मान्छे पनि आउँछ हो, आएर के गरिदिन्छ गरिदिन्छ। दैलोहरू बन्द गरिराख्यो, दैलो खुल्लै राखिदिन्छ। खिर्कीहरू भत्किसक्यो। यहाँ रड थियो, यहाँको रडहरू पनि छैन, कहाँ पुगेको यो, योहरू पनि सबै भत्काइदिइसक्यो मान्छे नभएपछि है। अनि यो चाहिँ साथीहरू मैले यो लेखेको झन्डै कति वर्ष भइसक्यो होला यो लेखेको चाहिँ, त्यो टाइममा फर्स्टचोटि लेखेको होइन। यो चाहिँ कस्तो भने मलबेरी भनेको चाहिँ यो चाहिँ किम्बुको सिल्क वर्म भन्ने, यो चाहिँ के भन्दाखेरि यो चाहिँ यति पाटासम्म थियो नि त घर, यहाँदेखिको चाहिँ उता यति हो। अनि यो जुन यो लाछी छ यो चाहिँ पछि गाँसेको हो, किन भन्दा चाहिँ यो चाहिँ किम्बुको घर बनाउनलाई, किम्बु पाल्नको लागि, रेशमी किरा पाल्नको लागि चाहिँ बनाएको थियो नि त। यो गाँसेको यस्तो खालको लाछी हुनुपर्छ भन्नेले गर्दाखेरि चाहिँ यो लाछी चाहिँ पछि गाँसेको यो माथिको चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँदेखिको यहाँनिर छ नि योहरू यहाँदेखिको उता मात्रै हो नि त, यो खोलेर यता बढाएको। अन्त त्यो चाहिँ अब लेख्नुपर्ने थियो, अनि चाहिँ यो चाहिँ मैले लेखेँ हो। झन्डै यो लेखेको भयो होला 10-12 वर्ष ज्यादा भयो होला यो लेखेको चाहिँ। बाबाकै रूपबहादुर मगर एल कटिङ, यता स्ल्यास दिएर कटिङ साउथ सिक्किम। अनि चाहिँ म चाहिँ भुस लिएर जान्छु साथीहरू, कुखुरा फेरि अर्को खोरमा सार्नुपर्ने छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ भुसमा सार्नुपर्ने छ। अनि आज धेरै काम छ फेरि मेरो पनि होइन। हातले नभ्याउँदा मुखले पनि काम गर्नुपर्छ साथीहरू। हात त अब क्यामेराम्यान भयो, क्यामेराम्यान भइहाल्यो हात त होइन। अनि यहाँ चाहिँ किचन, यतापट्टि चाहिँ यो चाहिँ किचन हो। अनि सब यो खिर्कीहरू सबै भत्किसक्यो के, यो बनाएको पनि निकै भइसक्यो नि त, हामी 7-8 वर्ष हुँदाखेरि बनाएको होला बाबाले। साथीहरू अब म चाहिँ भुसको भारी बोकेर जान लागेको। ओइ आइजा आइजा भुस, ओइ से आयो भुसको भारी दुई दुईवटा। यहाँबाट त बाटो छ नि, मकै घारीले गर्दाखेरि मकै बाँच्छ भनेर चाहिँ म चाहिँ यहाँ मकै छ होइन, मकैले गर्दाखेरि चाहिँ म चाहिँ अब यहाँ यताबाट यो बाटो भएर यहाँनिर बाटो पनि देख्दैन रहेछ, यो बाटै बाटो भएर चाहिँ होइन अनि यहाँ रोड निक्लेर जानुपर्ने हुन्छ साथीहरू। इस रोड निस्के रोडै रोड जानुपर्ने हुन्छ है। ल सुल्किन्छ पो त, अनि मेरो भारी त सुल्किँदा पो जान्छ त, सुरुक सुरुक ओह्रालो ओह्रालो माथि पुग्दैन के हो, आधा बिचमै बनाउनु पर्छ कि, एकपट्टि तल एकपट्टि माथि भएछ नि त। ए म चाहिँ आइपुगेँ गाइस, छिरेन दैलोबाट। अनि पानी सुन्दो रहेछ, यहाँनिर लाउनु भन्छ। अनि आमा चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। कहाँ राखिदिएँ म? ल आए लडाइदिएँ मैले दुई बोरा भुस। कहिले ओसारेर सक्ने होला कुखुरा उक्कालो, केटा मान्छे भए पनि हुने नि छैन। सब्जी बनायो, सब्जी बनायो। अब 6 बोराले पुग्छ होला, 6 बोराले। 2 बोरा भइहाल्यो, अब दुईचोटि ल्याउँदा 6 बोरा पुग्छ। यहाँ चाहिँ हाम्रो कुखुराको खोर चाहिँ दुईवटा, अनि ऊ यो पल्लोपट्टि पनि चल्ला आएको छ नि त हिजो, यहाँ पनि छ। अनि यहाँ मुनतिर पनि यहाँभित्र चाहिँ चल्ला कुखुरा छ नि त। अनि यहाँनिर फेरि अलिक भएन माथिल्लो घरमा सार्नु भनेर बाबाले भन्नुभयो त। अनि हामी चाहिँ फेरि माथिल्लो घरमा सार्न आँटेको। कहिले सारिसक्नु है, उफ कुद्दैछ। लिएर जा जाऊ, चारवटा रहेछ। ओए बडीगार्डहरू लिएर जाऊ छिटो, लैजा लैजा, अँ लैजा, तँ आइज, ओए ओए तँ आइज, ऊ लैजा, भाइ आइज लैजा, भेना आइज, ऊ लैजा भेना, छिटो छिटो आएर लैजा, अरे लैजा, ऊ लैजा लैजा छिटो, भाइ आइज, ओए भाइ भाइ ऊ लैजा लैजा, ऊ लैजा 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 छिटो लैजा लैजा। यहाँ यत्रो यत्रो छ नि त यतापट्टि, अनि यहाँ माथिल्लोपट्टि। के गरिरहेछ, के गरिरहेछ तिमीहरू, के गरिरहेछ तिमीहरू? भित्र बस, भित्र बस, भित्र भित्र बस। अरे अब नाम लखायो त, भित्र बस, जा भित्र जा भनेको, अरे भित्र जा भित्र जा। तिमीहरू यहाँ डिस्पेन्सरीमा त नबस्न, यहाँ हेल्थ सेन्टरमा त नबस्न, यहाँ हेल्थ सेन्टरको हो। पर जा तिमीहरू उता। यो चाहिँ झन्डै कति दिन, 80-90 दिन हुन आँट्यो होला यो कुखुरा चाहिँ, पहिलाको लटको कुखुरा होइन। यो चाहिँ कुजे भएर चाहिँ बसेर चाहिँ यत्तिकै छोडिदिएको होइन, चारो पानी दिँदै राम्रै खुट्टाहरू यस्तो फैलाएर बस्ने। अनि अहिले चाहिँ फेरि खुट्टा चाहिँ टेक्ने भएछ क्या यो टेक्ने। ओए लिएर गयो जान्छस् कि कुटे खोज्छ तिमीहरूले, हँ लिएर जान्छस्? अनि साथीहरू उतापट्टि पनि सानो सानो छ क्या, हिजो मात्र आएको चल्ला। अनि चाहिँ एउटाले त कता कता हौ के डिजाइनको दैलो बनाएछ हौ। ओइ यहाँभित्र के छ हौ, यहाँभित्रको हालखबर के छ हेरौँ अब। उफ सब बाहिर निस्केछ, बाहिर। ए बाहिर निस्किनेहरूलाई त गोत्नु पर्ने हौ। कहाँबाट आयो बाहिर तिमीहरू चाहिँ, हँ? बाहिर आयो अनि माटो खायो मैला खायो, त्यहाँदेखिको चाहिँ अन्त तमासा पार्यो। हँ जा भित्र, गोज्छु अब तिमीहरूलाई गोज्छु। कमिला रहेछ यहाँ कमिला, यो वाइवाईको खोल वाइवाईको मसला ल्याएर खाएछ र। ल भित्र बस भित्र, कहाँबाट चाहिँ निस्किँदो रहेछ हौ। ल ए यहाँनिर चाहिँ राउ राउ रिउ रिउ आमा कुद्ने कुदिरहेछ। यहाँ पनि 1000। कहाँबाट निस्किँदैछ तिमीहरू भन्छु त, यहाँबाट निस्किँदैछ।
अब खाए त। हा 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 हा। यहाँ बोरा घोप्टाएछ त्यहाँनिर फेरि बा मुनि चल्ला छ। निक्ली उता निस्कि। ए धन्य छैन रहेछ। यस्तो ब्रुम ब्रुम भएको बेलामा चाहिँ यिनीहरूलाई चाहिँ चलाउनुपर्छ। उता ल गाइस, यी अस्ति मकैमा दबाई छरेपछि चाहिँ होइन किरा मरेको जस्तो भएर यी धान चमरा चाहिँ आइसकेको छ हो। अनि कोही त कति अग्लो अग्लो छ। अनि नत्र भने त दबाई नलाउनु भएदेखि त यतिको कहाँ हुन्थ्यो होला र। यस्तो साह्रो भयो कि किराले। उफ, मकैमा दबाई लगाएपछि चाहिँ मकै चाहिँ हेर्नु लायकको भयो साथीहरू। यतापट्टि यस्तो, उफ, कति कति अग्लो अग्लो भएछ मकै दबाई लगाइसकेपछि चाहिँ हो। यसमा चाहिँ मरेन रहेछ किरा। यो बोट चाहिँ नै फ्याँकिदिनु पर्ने, यो बोट नि, यो यहाँ किरा रहेछ हौ। नापक निपिक बनाइदिउँ न साला, उखालेर फ्याँकिदिनु पर्यो। त्यो किरा तलै गएर खा, खोल्चीमा जा, उफ तल गएर खा। मकै घारी घारीभित्र छिरेँ है म चाहिँ। अहिले चाहिँ मान्छे मात्रै छ र चाहिँ म चाहिँ मकै घारी भएर छिरेको। अहिले भारी बोकेपछि भारी बोक्दा चाहिँ हुँदैन भनेर चाहिँ रोडबाट घुम्नु पर्यो हो। तर केही छैन, अब चाहिँ यहीँबाट ल्याउनु पर्यो। सो गाइस, अब म चाहिँ चारो लिएर जान्छु, एक बोरा लगिदिन्छु ल। ल चारो
नाम्लो कहाँ थियो?
कहाँ बिचमा थिएछ त मैले, बिचमा थिएछ।
माछा पनि जानु।
सो फाइनली गाइस, मेरो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई र कृपया कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र अनि लाइक सेयर पनि गरिदिनु होला। सो हजुरहरूबाट बिदा लिन्छु। Bye bye, see you next vlog.
ए म यहाँ पऱ्यो बेसी पऱ्यो।